दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के हुँदैछ त? काङ्ग्रेस विवादमा अब अदालतको अन्तिम फैसला निर्णायक हुने देखियो। मन्त्री र कर्मचारीलाई भाउ नदिने रवि गुटका यी सांसद जसले संसद तताए। दुर्गा प्रसाईको घर गेटमा प्रहरी परिचालन, भक्तपुर प्रहरीलाई जानकारी छैन। भौतिक पूर्वाधार मन्त्री लम्साल दार्चुलामा समयमै काम नसक्ने व्यवसायीको ठेक्का सम्झौता रद्द गर्ने निर्देशन। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई 50 लाखसम्म सहुलियतपूर्ण कर्जा। निर्वाचनपछि ओली पहिलो पटक झापा पुगे, अझै पुगेका छैनन् प्रधानमन्त्री बालेन्द्र शाह। नेपाल टेलिकमको नाफा 47.54% बढ्यो। प्रधानमन्त्री कार्यालयको डिजिटल सिस्टममा लाइभ ह्याकिङ हुँदै ह्याक गर्न सक्नेलाई कदरपत्र र पुरस्कार वितरण गर्ने। गृहमन्त्री गुरुङले भ्रष्टाचार आरोपलाई काखी च्यापेको सांसद खगेन्द्र सुनारको आरोप। मनोजको आड पाएपछि बौरिए काङ्ग्रेस र एमाले। नेपालमा ढुक्कसँग लगानी गर्न प्रवासी नेपालीलाई अर्थमन्त्री वाग्लेको आग्रह। नेपाल र भारत बीच एक अर्काको भोग चलनमा रहेको जग्गा नाप जाँच गर्ने सहमति। नवलपरासी रोल्पा र मोरङमा 3 जना मृत फेला परे। सभापतिको इच्छुक हुँ, शेखर दाई उठे सहयोग गर्छु, शशाङ्क कोइराला। काङ्ग्रेस कमजोर हुनुको मुख्य कारण आन्तरिक विभाजन भएको निष्कर्ष। म प्रधानमन्त्री हुँदा 3% गरिबी हट्यो, अहिले नेपालमा चरम गरिबी झन बढ्यो, केपी शर्मा ओलीको आरोप। आजबाट उपत्यकाका 7 ठाउँमा एलपी ग्यास वितरण गरिने। कृपया अन्तिमसम्म साथ दिनुहोला। महत्त्वपूर्ण समाचार छ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। दुर्गा प्रसाईको घरको गेटमा प्रहरी परिचालन, भक्तपुर प्रहरीलाई छैन जानकारी। पटक पटक समातिँदै र छुट्दै आएका व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा शनिबार पनि प्रहरी पुगेको छ। तर ती प्रहरी कहाँबाट आएका हुन् भन्ने बारे जिल्ला प्रहरी कार्यालयलाई जानकारी छैन। दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले दिउँसो 1 बजेदेखि 3वटा गाडी प्रहरी आएर गेटमा बसेको बताएका छन्। त्यस बेला दुर्गा घरमै थिए। उनीहरू गेटमा बसेर निगरानी गरिरहेका थिए, तर बुबालाई पक्राउ गर्ने प्रयास गरेनन्। किन आएको भनेर हामीले सोद्धा स्पष्ट जवाब पनि दिएनन्, निराजको भनाइ छ। गेटमा बसेको प्रहरी अहिले भर्खर फर्किएको, तर केही केही पर अहिले पनि तैनात रहेको जानकारी दिएका छन्। अर्का रणक र आतंकित पार्न खोजिएको उनको भनाइ छ। नेपाल प्रेसले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्का र जिल्लाका प्रहरी प्रवक्ता डीएसपी दीपक कार्कीलाई सम्पर्क गर्दा उनीहरूले यसबारे केही जानकारी नभएको बताएका छन्। एसएसपी खड्काले आफ्नो कार्यालयको तर्फबाट कोही नआएको दावी समेत गरेका छन्। नियमित गस्ती र पेट्रोलिङ होल्डमा के भइरहेको छ पठाऊ भन्ने जानकारी आएको छैन, भक्तपुर प्रहरी प्रवक्ता कार्कीको भनाइ छ। हामीले पठाएका छैनौँ, खै कहाँबाट आए थाहा छैन, तर यसरी पुलिसको 3-3 गाडी भने दुर्गा प्रसाईको घरमा गएर लाइन लगाइरहेको छ। आखिर यो किन र कसले गर्यो भन्ने विषयमा अहिले महत्त्वपूर्ण चारैतिर चर्चा परिचर्चा चलिरहेको छ। भौतिक पूर्वाधार मन्त्री लम्साल दार्चुलामा समयमै काम नसक्ने व्यवसायीको ठेक्का सम्झौता रद्द गर्ने निर्देशन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्धारित समयभित्र काम सम्पन्न नगर्ने निर्माण व्यवसायमाथि कारवाही गर्ने निर्देशन दिएका छन्। सुदूरपश्चिम प्रदेशको 5 दिने भ्रमणको क्रममा शनिबार दार्चुला पुगेका मन्त्री लम्सालले जिल्लाहरूमा निर्माणको अवस्था र प्रगतिबारे जानकारी लिँदै निर्धारित समयभित्र काम पूरा नगर्ने व्यवसायलाई कानुन बमोजिम कारवाही गर्न निर्देशन दिएका हुन्। उनले समयमै काम नसकेका व्यवसायहरूका ठेक्का सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढाउन समेत सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। उनले दार्चुलाको प्रवेशद्वार, गोकुलेश्वर बजार, गोकुलेश्वर विमानस्थल र स्थानीय अस्पतालहरूको स्थलगत निरीक्षण गरे। उनले राष्ट्रिय धर्म दार्चुलाको प्रसिद्ध मालिका अर्जुन मन्दिरको दर्शन तथा अवलोकन गरेका छन्। त्यस अवसरमा स्थानीयले मन्त्री लम्साललाई मालिका अर्जुन मन्दिरको विकास र स्थानीय भौतिक पूर्वाधार सम्बन्धमा 11 बुँदे मागपत्र समेत बुझाएका छन्। के त्यो कार्यान्वयन होला, अहिले नै भन्न सक्ने अवस्था छैन।
त्यसैगरी जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई 50% सम्म छुट दिएर अब सहुलियतपूर्ण कर्जा दिने सरकारको निर्णय। सरकारले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका लागि रु 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 4 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले कार्यविधि संशोधन गरेको जनाएको छ। संशोधन कार्यविधिमा जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते लक्षित स्वरोजगार उद्यम कर्जा र पद्धति थप गरिएको छ। यस्तो कर्जाका लागि जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई रु 50 लाखसम्म कर्जा उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको नेपाल सरकार वा प्रचलित कानून बमोजिम तोकिएको निकायबाट प्रमाणित भएको हुनुपर्नेछ। जेनजी आन्दोलनका शहीद परिवार भन्नाले आन्दोलनमा शहीद भएको व्यक्तिको पति, पत्नी, छोरा, छोरी, बाबु वा आमालाई जनाउने स्पष्ट पारिएको छ। शहीद परिवार तथा घाइतेका लागि सहुलियतपूर्ण कर्जा कृषि तथा पशुपन्छी व्यवसाय, घरेलु तथा साना उद्योग, सेवा व्यवसाय, सूचना प्रविधिमा आधारित व्यवसाय, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योग, स्टार्टअप उद्यम तथा नेपाल सरकारले समय समयमा तोकेका अन्य उत्पादनमूलक तथा रोजगारीमूलक व्यवसाय सञ्चालन गर्न उपलब्ध गराउन सकिनेछ। त्यसैगरी सरकारले जेनजी आन्दोलनबाट प्रभावित परिवार तथा घाइतेलाई स्वरोजगार र उद्यमशीलता मार्फत आर्थिक रूप सबल बनाउने उद्देश्यले सहुलियतपूर्ण कर्जाको दायरामा विस्तार गरेको पनि सरकारले जानकारी दिएको छ। त्यसैगरी निर्वाचनपछि ओली पहिलो पटक झापा पुगे भने अझै पुग्न सकेनन् प्रधानमन्त्री बालेन्द्र शाह। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फागुन 21 को निर्वाचनपछि पहिलो पटक गृह जिल्ला झापा पुगेका छन्। शनिबार काठमाडौँबाट हवाई मार्ग हुँदै झापा पुगेका ओलीलाई भद्रपुर विमानस्थलमा स्थानीय नेताहरूले स्वागत गरेका थिए। उनी मिसन पार्टी जागरण कार्यक्रमका लागि झापा पुगेका हुन्। उक्त कार्यक्रममा आइतबारदेखि सुरु हुँदैछ। झापा 5बाट निर्वाचन लडेका ओली रासपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग पराजय भएका थिए। बालेन भने हालसम्म आफ्नो निर्वाचन क्षेत्रमा गएका छैनन् भन्ने कुरा प्रष्ट देखिएको छ। बालेन्द्र शाह किन गएनन् अहिले भन्न सक्ने अवस्था त छैन, तर प्रधानमन्त्री बालेन्द्र शाह अहिलेसम्म आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा पुग्नु भएको छैन। नेपाल टेलिकमको नाफा 47.58% पुगेको जानकारी प्राप्त भएको छ। नेपाल टेलिकमले गत आर्थिक वर्ष 83/82/83 मा 8 अर्ब 86 करोड 86 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 47.58% बढी हो। अघिल्लो आवमा कम्पनीको खुद नाफा 6 अर्ब 67 लाख रुपियाँ थियो। कम्पनीको कर अघि नाफा पनि 34.66% बढेर 13 अर्ब 26 करोड 47 लाख रुपियाँ पुगेको छ। कुल सञ्चालन आय 3.12% बढेर 34 अर्ब 95 करोड 4 लाख रुपियाँ पुगेको छ। ब्याज आम्दानी 22.88% घटे पनि मुख्य दूरसञ्चार सेवाबाट हुने आम्दानीमा भएको वृद्धिले नाफा बढाउन सहयोग गरेको कम्पनीले जानकारी दिएको छ। जीएमएसएस सेवाको राजस्व मात्रै 64 करोड 54 लाख रुपियाँ बढेको छ। कम्पनीको वार्षिक प्रतिशत आम्दानी 49 रुपियाँ 25 पैसा रहेको छ। नेपाल टेलिकमले आगामी दिनमा सेवा गुणस्तर सुधार र नयाँ प्रविधिको विस्तार र दुर्गम क्षेत्रमा दूरसञ्चार पहुँच बढाउने पनि जानकारी दिएको छ। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नागरिक समस्या समाधानमा गृहमन्त्री गुरुङको प्रतिबद्धता।
गृहमन्त्री सुदन गुरुङ गोर्खाको आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकामा र ती बस्तीहरूमा पुग्नु भएको छ। मतदाताका दुःख पीडा र गुनासो प्रत्यक्ष सुन्ने उद्देश्यका साथ गृहमन्त्री गुरुङ 2 दिनदेखि गाउँ गाउँमा पुगेर नागरिकसँग निरन्तर संवाद गरिरहनु भएको छ। गाउँका चौतारी र घरका आँगनमा उभिएर गृहमन्त्री गुरुङले स्थानीयवासीका कुरा ध्यानपूर्वक सुनिरहेको देख्न सकिन्छ। वर्षौंदेखि समाधानको प्रतीक्षामा रहेका सडक, खानेपानी, विद्युत सुरक्षा, रासायनिक मल, विपद व्यवस्थापन र सरकारी सेवासँग सम्बन्धित गुनासा नागरिकले उहाँ समक्ष प्रस्तुत गरिरहेका छन्। भीमसेन थापा गाउँपालिका 3 का स्थानीय युवा सुनिल लामिछानेले नेताले आफ्ना कुरा सुन्ने परिपाटी हराएको महसुस भइरहेका बेला गृहमन्त्री स्वयं आएर आवाज सुनिरहेको बताउनु भएको छ। गृहमन्त्री गुरुङले नागरिकका आवाज सुन्नुका साथै ती विषयमा नीतिगत निर्णय गर्न र सम्बन्धित निकायसँग समन्वय गरी कार्यान्वयनमा लैजान तरुणात्मक देखाउनु भएको छ। गोर्खाका विभिन्न गाउँमा पुग्दा गृहमन्त्री गुरुङले विकासका नागरिकका व्यावहारिक भोगाईलाई प्राथमिकता दिनुभएको छ। बाढी र पहिरोले बाटो बन्द हुँदाको पीडा, सरकारी सेवा लिन पुग्नुपर्ने शास्ति सुरक्षाको चिन्ता र रोजगारीको अभावबारे जानकारी लिँदै उहाँले यथास्थितिमा चाँडोभन्दा चाँडो समस्याको समाधान गर्ने भन्नुभएको छ। गृहमन्त्रीले आफ्नै गृह जिल्लामा गएर के समस्या परेको छ भन्दै आफूलाई भोट हालेका जनतासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। मनोजको आड पाएपछि बौरिए काङ्ग्रेस र एमाले। प्रधान न्यायाधीश मनोज कुमार शर्माको आड पाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पुराना शक्तिहरू हौसिएका छन्। कतिसम्म भने गत वर्षको भदौमा जेनजी आन्दोलन र फागुनको निर्वाचनका क्रममा जनताबाट बहिष्कृत र तिरस्कृत पात्रहरू समेत अहिले आएर गर्जिन थालेका छन्। प्रधान न्यायाधीश शर्माले भित्रभित्रै काङ्ग्रेस एमालेलाई नरम भाव मात्र होइन, सहानुभूति नै राख्न थालेको देख्न सकिन्छ। उनकै प्रस्तावले विष्णु पौडेल गम्भीर फौजदारी कसुरबाट झण्डै उन्मुक्ति पाएका छन्। नेपाली काङ्ग्रेसमा गगन थापाले गरेको विद्रोहलाई मान्यता दिने यस अघिको सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न सक्ने संकेत सहित निस्सा जारी भएको छ। प्रधान न्यायाधीश शर्माको कार्यकाल यसरी बुढा काङ्ग्रेसीहरूको हौसला बढाउने गरी सुरु भएको छ। सर्वोच्चको यही आदेश लगतै शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। गत जेनजी आन्दोलनमा डामिएका र रातारात भागेर सिङ्गापुर पुगेका देउवा अहिले अनुकूल समय पारेर फर्किँदा भने सिंह झैँ गर्जिएका छन्। जेनजीबाट डामिएका र तिरस्कृत भएका नेताहरूमा देउवा दम्पति अग्रपन्थीमा पर्दछन्। विगतमा केही भएकै होइन जस्तो गरी देउवा अहिले डुक्रिँदैछन् कि राजा ज्ञानेन्द्रले गर्न नसकेको काम बालेनले गर्न सक्छ त भनेर प्रश्न गरिरहेका छन्। बालेन सरकारलाई उनले खुला चेतावनी दिइरहेका छन्। यो आड उनले कहाँबाट पाए? यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओली पनि बिस्तारै आफ्नो पुरानै आवरणमा देखाउन थालेका छन्। आफ्नो उही दम्भ र ठही स्वभाव अनि अरूलाई होच्याउने शैली ओलीको बोली यस रूपमा आउनुका पछाडि पनि केले काम गरिरहेको छ त? यी सबैका पछाडि नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माको भूमिका जिम्मेवारी छ। उनले अदालतमा सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुस्याल, नहकुल सुवेदी जस्ता पुराना शक्तिका प्रतिनिधि ठानिएका न्यायाधीशहरू समक्ष तमन्त्रण गरेका छन्। उनीहरूका घर घरमै गएर बिन्ती भाउ गरेर काममा फर्काइरहेका छन्। कतातिर अदालतबाट काङ्ग्रेस एमालेका विवादास्पद नेताहरूलाई निशर्त र सहुलियतपूर्ण ढंगले रिहाईको श्रृङ्खला चलाइरहेका छन् मनोज कुमारले। अर्कोतिर तिनै काङ्ग्रेस एमालेका प्रतिनिधिहरूलाई अदालतमा हाली मुहाली गर्न दिइरहेका छन्। उनीहरूबाटै घेरिएका छन्। उनीहरूकै सल्लाह र मार्गचित्रमा चलिरहेको छ। अदालतमा आफ्नो बहुमत छ र कैयौं वर्षसम्म यो प्रभाव कायम रहने भन्ने ओली र देउवालाई राम्रोसँग थाहा छ। अख्तियार अदालतसम्ममै आफ्नो सिन्डिकेट उत्तिकै जब र जबरजस्त प्रभावशाली रहेको कुरा मनोजका गतिविधिबाट स्पष्ट भएपछि देउबा र ओलीको बोली फुटेको हो भन्ने कुरा प्रष्ट देखिएको छ। अब बालेन सरकारलाई कुनै अप्ठ्यारो परेमा त्यो अदालतबाटै पर्नेछ। कतिपय बालेन सरकारका रणनीतिक कदममा अदालतले अंकुश लगाइदिएको छ। अझै बालेनलाई ठेगान लगाउने गरी मनोजले पुराना शक्तिहरूसँग सौता गरेछन् भने त्यो आश्चर्यको विषय नै हुने छैन, किनकि उनी स्वयंको घाँटी पनि तिनै ओली र देउबासँग जोडिएको छ। ओली र देउबा चोलेन्द्र सिन्डिकेटका असली प्रतिनिधि मनोज हुन्। त्यसैले गत भदौदेखि ओइलाएका काङ्ग्रेस एमाले वर्ष दिन पुग्दा नपुग्दै साउने झरीसँगै बग्रिरहेका छन्। तर ताजा जनादेशबाट बनेको दुई तिहाईको बालेन सरकारलाई खुला चुनौती दिन थालेका छन्। उनीहरू ढुक्क छन् कि मनोज अदालतमा हुन्जेल आफूहरूलाई कुनै खतरा हुने छैन। प्रत्यक्ष र प्रत्येक सङ्कटको घडीमा मुक्तिदाता बनेर मनोज प्रकट हुनेछन्। तसर्थ बालेन सरकारको सबैभन्दा ठूलो चुनौती कोही छ भने अहिलेलाई प्रधान न्यायाधीश मनोज कुमार शर्मा नै देखिएका छन्। अब शर्माले आफ्नो खुट्टोमा आफै हान्न थालेको बञ्चरो भन्दै बालेन्द्र शाहले यस विषयमा पनि कडा चेतावनी दिएका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपालमा ढुक्कसँग लगानी गर्न प्रवासी नेपालीलाई अर्थमन्त्रीको आग्रह। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गरेका छन्। चीनको वाइज्याउ सहरमा आजबाट सुरु भएको गैर आवासीय नेपाली संघ एनआरएनको 11औं एसिया प्यासिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिँदै यस्तो आग्रह गरेका हुन्। सरकारले लगानीको माहौल बनाउने, देशकै रोजगारी देशमै रोजगारीको वातावरण सिर्जना गर्ने, एआई र सूचना प्रविधि क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरिएको भन्दै उनले नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गरेका छन्। प्रवासीका साथीहरू अब नेपाल आएर ढुक्कसँग नेपालमा लगानी गर्नुहोस्। पर्यटन, सूचना प्रविधि क्षेत्रमा, हरित ऊर्जा, उच्च मूल्ययुक्त कृषिमा र आयात प्रतिस्थापन हुने क्षेत्रहरूलाई लगानी गर्नुहोस् भन्ने भिडियो मार्फत स्वर्णिम वाग्लेले जानकारी मतलब अपिल गर्नु भएको छ। काङ्ग्रेस कमजोर हुनुको मुख्य कारण आन्तरिक विभाजन नै हो भन्ने कुरा प्रष्ट देखिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री उमाकान्त चौधरीले पार्टीभित्रको गुटबन्दी, भागबण्डा, तसर्थवाद र आन्तरिक द्वन्द्वका कारण संगठन कमजोर बन्दै गएको निष्कर्षसहित वृहत एकतामा जोड दिएका छन्। संस्थापक इतर समूहको जारी राष्ट्रिय भेलामा चौधरीले पेश गरेको सांगठनिक प्रतिवेदनमा पार्टीको संकट समाधानका लागि गुटबन्दी र नाकाबन्दी भन्दा माथि उठेर विधि पद्धति, योग्यता र क्षमताका आधारमा पार्टी सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीभित्र अवसरको न्यायोचित विवरण नहुनु, विधि र विधानको बहु पालना नगरिनु र इमान्दार कार्यकर्ताको मूल्याङ्कनमा कमी देखिनुले सङ्गठनात्मक निराशा पैदा गरेको यथार्थलाई हामीले स्वीकार गरिरहेको पर्छ। चौधरीले प्रतिवेदन लेखेका छन्। पार्टीभित्रका यी जायज असन्तुष्टि र फरक धारणाहरू नै वास्तविक काङ्ग्रेसलाई जीवन्त राख्ने ऊर्जा हुन्। तसर्थ गुटबन्दी र नातावाद भन्दा माथि उठेर विधि, पद्धति, योग्यता र क्षमताका आधारमा पार्टी सञ्चालन गरिनुपर्छ भन्ने कुरा धारणा राखेका छन्। नेपाल र भारतबीच एक अर्काको भोग चलनमा रहेको जग्गा नाप जाँच गर्ने सहमति भएको छ। नेपाल र भारतले सीमा क्षेत्रमा एक अर्काका नागरिकहरूको उपभोग गर्दै आएको जग्गाको नाप जाँच गर्ने भएको छ। दुई देशबीच एक अर्काले भोग चलन गर्दै आएको जग्गाको छानबिन गर्ने सहमति भएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय सेनाको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै विषयलाई स्पष्ट पारेका थिए। मन्त्रालयका अनुसार नेपाल भारत सीमा निर्धारण गर्दा नदीलाई सीमाना मान्ने निश्चित सीमा सिद्धान्त अवलम्बन गरिएका कारण यस्तो अवस्था आएको हो। यसले गर्दा क्रस बोर्डर अकुपेसन सीमा पार अतिक्रमण नभई एक देश नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था सिर्जना भएको मन्त्रालयको स्पष्टीकरण छ। प्रवृत्तिका समितिहरूले गरेका अध्ययनहरूका अनुसार कतिपयले स्थानीय हालमा पनि बताउनु पर्ने बताएका छन्। गृहमन्त्री गुरुङले भ्रष्टाचार आरोपितलाई काखी च्याप्न खोजेको सांसद खगेन्द्र सुनारले आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय सांसद खगेन्द्र सुनारले गृहमन्त्री सुदन गुरुङलाई गम्भीर आरोप लगाउनु भएको छ। दोषीलाई काखीमा च्यापेर नहिँड्न चेतावनी समेत दिएका छन्। गृहमन्त्री गुरुङले नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताएका बेला उनले यो अभिव्यक्ति आएको हो। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अघि बढाउन माग गरेका थिए। त्यसपछि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर पक्ष र विपक्षलाई बहस सुरु भएको छ। गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचार बन्न नमिल्ने बताएका छन्। अहिलेको प्रहरी नेतृत्वले सरकारको चाहना अनुसार काम गरिरहेको भन्दै उनले कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्रीले सांसदहरूलाई प्रमाणित नहुँदै आरोप नलगाउन आग्रह समेत गरेका थिए। गृहमन्त्री सहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जालतर्फ जवाब दिँदै सांसद सुनारले आफूले समितिमा राखेको धारणा कुनै कमजोरी नहुने बताइरहेका छन्। उजुरी परेपछि अनुसन्धान र कारबाहीको विकल्प नरहेको उनको भनाइ छ। सुनारले लेखेका छन्, समितिले स्पष्ट भनेको छ 15 दिनभित्र सबै कागज पेश गर्न र आवश्यक छानबिन हुन बाँकी छ। कारबाही जारी छ। कोही कसैले पनि आरोपितलाई कडा काखी च्यापेर केही नभए जसरी अनुसन्धानको क्रममा रहेका व्यक्ति र मुद्दाबारी सिंहदरबारभित्र न्यायाधीश बनेर फैसला गर्दै हिँड्ने होइन। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई वर्दी लगाएर समिति उपसमिति गएर प्रवचन दिने छुट नरहेको समेत बताएका छन्। भ्रष्टाचारको आरोपितलाई हुल बाँधेर वर्दी लगाएर समिति सभापति गएर प्रवचन दिने छुट छैन। भाषण नै गर्ने रहर भए वर्दी खोलेर चुनाव लड्न आउन सुनारले आग्रह गरेका थिए। आफ्नो छोराछोरी युरोप अमेरिका राखेका गरिबका छोराछोरीलाई गेटमा बट्टु बजार्न लगाउने, आफूभित्र बुट खाएर बस्ने तल्लो दर्जाका सिपाही हवलदार वाङ परेको बुट र भुइँ खुइलिएको जुत्ता जस्ता उमा उभिरहेको भन्दै कडा आलोचना भइरहेको छ। यो आलोचना बीच जसरी पनि यसलाई समाधान गरेर लैजानु पर्नेमा सबैले जोडबल समेत दिइरहेको छ। सबैको यही जोडबलका साथ अगाडि बढ्न पनि बताइएको छ। गुटबन्दी र नातावादको काङ्ग्रेस सडकमा उमाकान्त चौधरी के भनिरहनु भएको छ भन्ने विषयमा पनि जानकारी दिएका छौँ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग रहेको छ अब काङ्ग्रेस नयाँ विधि विवरणमा जानेमा के गर्ला, काङ्ग्रेसभित्र के छुट गुट अब कसरी चल्ला, यसलाई काङ्ग्रेसले कसरी ल्याउला, यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। सहकर्मीबाट बलात्कृत भई अदालतले पीडकलाई धरौटी छाड्यो।
एक सरकारी अधिकृतले सहकर्मीबाट बलात्कृत भएको र जिल्ला अदालतले प्रमाणीकरण व्यवस्था गरी पीडकलाई धरौटीमा छाडेको आरोप लगाएका छन्। पीडितले 2 महिनादेखि माइतीघर मण्डलामा धरना बसिरहेको र जिल्ला उच्च अदालतको निर्णयसँगै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको बताएकी छन्। अभियन्ता लक्ष्मी देवीको एक सरकारी कर्मचारीलाई न्याय दिन नसक्ने राज्यले आम नागरिकलाई कसरी न्याय दिन्छ भन्ने कुराको प्रश्न समेत उठाएकी छन्। उनी भन्छन्, बलात्कार जस्तो गम्भीर आरोपको अनुसन्धानका लागि पूर्वपक्षमा राख्नुपर्नेमा काङ्ग्रेस जिल्ला अदालतले पीडकलाई 5 लाख रुपियाँ धरौटीमा छाडेको भन्दै ती पीडितले दुखेसो व्यक्त गरेका छन्। बारा जिल्ला कोहलिवा नगरपालिका हनुमानगञ्ज स्थायी घर भएका लेखा अधिकृत विरुद्धको जबरजस्ती करणी मुद्दा जिल्ला अदालतबाट धरौटीमा छुटेपछि आफू न्यायका लागि उच्च अदालत पाटन पुगेको उनले बताएकी छन्। तर उच्च अदालतले पनि जिल्लाकै निर्णय सदर गरेको भन्दै उनी निकै आक्रोश व्यक्त गरेकी छिन्। हामी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। पत्रकार सम्मेलनमा पीडितको न्यायका लागि साथ दिइरहेका जेनजी अभियन्ता लक्ष्मी देवीले एकजना सरकारी कर्मचारीलाई नै न्याय दिन नसक्ने राज्यले आम नागरिकलाई कसरी न्याय दिन्छ भन्ने प्रश्न समेत उठाउनु भएको छ।